दर्शकवृन्द, हामी बहिनी सुजाता चौधरीलाई उपचार गराउनका लागि काठमाडौँ पठाउँदैछौँ र एम्बुलेन्सको पछाडि पछाडि म पनि जान्छु र भोलि सँगै दर्शकवृन्द हामी काठमाडौँमा भेट हुनेछौँ। राप्ती विज्ञान प्रतिष्ठानबाट हामीले डाक्टर पनि बोलाएका छौँ। डाक्टर उमाकान्त तिवारीज्यूले सामान्य बहिनीको स्वास्थ्य चेक जाँच गर्दै हुनुहुन्छ। हामी ढिला नगरौँ, कुराकानी त गर्दै पनि गरौँला। एम्बुलेन्स पनि आइसकेको छ भर्खरै, कुराकानी गर्दै गर्ने क्रममा एम्बुलेन्स पनि आइसक्यो। ल गुरु, राम्रोसँग लिएर जानुहोस् है।
हजुर हजुर।
हस् हस् नानु, ल राम्रोसँग जाऊ, हामी पछि पछि आउँछौँ है नानु। ल ल ल। एम्बुलेन्स हिँडिसक्यो। अब यहाँबाट ठ्याक्कै 12-13 घन्टाको यात्रा तय गरिसकेपछि काठमाडौँ पुगिन्छ।
माथि हेर नानु, तल हेर, आँ हेर त आँ।
के छ अहिले सामान्य केही भन्न सकिन्छ?
यसरी हेर्दाखेरि चाहिँ नि नानीको पुरै पेटमा चाहिँ दुख्या छ, हाम्रो भाषामा चाहिँ टेन्डरनेस भन्छ होइन, रिबाउन्ड टेन्डरनेस पनि छ।
हजुर हजुर
यो भने मतलब भित्र इन्फेक्सन पुरै छ भने हो होइन।
हजुर
लडेको पनि भए भएर र यो भए भएर चाहिँ भित्र कहीँ पर्फोरेसन, आन्द्रा फुट्यो भन्ने हो यो चाहिँ। अनि अर्को महत्त्वपूर्ण कुरा भने चाहिँ नानीको अहिलेलाई स्टेथले सुन्दा चाहिँ बावेल साउन्ड भनेको आन्द्राको साउन्ड चाहिँ सुनिन्छ।
सुनिन्छ।
यो सुनिनुको मिनिङ भने हामीले सम्बन्धित ठाउँमा लियौँ भने अब चाहिँ नानुलाई बचाउन सकिन्छ, त्यो चाहिँ भन्न सकिन्छ।
हामीले तत्कालै उपचार गऱ्यौँ भने चाहिँ उपचार नानीले पाइन् भने नानु बाँच्न सक्छ।
माने नानी बाँच्न सक्छ, तर हामीले ढिलो चाहिँ गर्नु हुँदैन।
हजुर
यसरी हेर्दा पनि बच्चा डिहाइड्रेटेड छ भनेको मतलब फ्लुइडको पानीको कमी छ।
हजुर हजुर
अर्को यसलाई अर्को भाषामा भन्दाखेरि एक्युट एब्डोमिन पनि भन्छ होइन, अथवा पेरिटोनाइटिस पनि भन्छ हाम्रो भाषामा।
हजुर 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 हजुर
यो हुने कारण चाहिँ भित्रको आन्द्रा फुट्यो भने त्यो आन्द्राबाट फोहोरहरू बाहिर आउँछ, इन्फेक्सन हुन्छ, अल्टिमेटली बिरामी सेप्सिसमा गएर डेथ हुने हो।
हजुर हजुर
त्यही भएर चाहिँ यो बच्चालाई हामीले समयमा इन्टरभेन्सन गऱ्यौँ, समयमा एन्टिबायोटिक दियौँ, समयमा अपरेसन गऱ्यौँ, समयमा इन्भेस्टिगेसन गऱ्यौँ भने यो बच्चा बचाउन सक्छ। र हामीले ढिलो नगरेर भए नि अब यो बच्चालाई सम्बन्धित ठाउँमा लिएर उपचार गर्नुपर्छ र हामी समयमा पुगेका छौँ। यो नानुहरूको लागि पनि ठुलो कुरा हो।
हजुर।
र तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद डाक्टर साहब, तपाईँ यहाँ आइदिनु भयो, हाम्रो अनुरोधलाई स्वीकार पनि गरिदिनु भयो। त्यसो त तपाईँले आफै नै इच्छुक त्यो जनाइसक्नु भएको रहेछ कि म त्यहाँ गएर चेक जाँच गरौँ भनेर, र यहाँ आइदिनु भयो। हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यस्तो बिरामी, सायद यस्तो नानु समयमा इन्टरभेन्सन भयो भने हामीले बचाउन सक्छौँ र यसरी नै नेपाली जनताको केयर गर्न पाउनु र सबैले सर्भिस पाउनु पनि मलाई सेवा गर्ने अवसर दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद।
हजुर हजुर हजुर। दर्शकवृन्द, रुखको हाँगा खसेर बहिनीको पेटमा गहिरो चोट लागेको छ। त्यो बाहिरी चोटभन्दा भित्री चोट बढी लागेको छ बहिनीलाई। र झन्डै यो घटना घटेको 20-25 दिन भइसकेको अवस्था रहेछ र बहिनी उपचारको अभावमा घरमै थला परेर बसिरहेको अवस्था रहेछ। जब यो खबर मैले थाहा पाएँ तत्कालै म यहाँ आएँ र यहाँ आउँदा अर्को गम्भीर कुरा के थाहा पाएँ भने दुई बहिनी मात्रै हुनुहुँदो रहेछ। अर्को एकजना बहिनी, खै बहिनी यहाँ हो, यहाँ हो त बहिनी, उहाँ जेठी र उहाँ कान्छी, दुई बहिनी हुनुहुन्छ। सहारा कोही छैन, अर्थात् अभिभावक विहीन हुनुहुन्छ। भएर पनि नभए जस्ता अभिभावकहरू छन्। म त्यस्ता अभिभावकलाई कुन रूपमा के भनेर सम्बोधन गरौँ दर्शकवृन्द? आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, बुवाले अर्की श्रीमती लिएर भाग्नुभयो, आमा अर्कै श्रीमान खोजेर टाप कस्नुभयो। सानैदेखि नै सहारा विहीन यो परिवारमा अर्को एउटा वज्रपात थपियो। बिचारी 10 वर्षीय सुजाता चौधरी यति बेला मृत्युको लडाइँ लडिराखेकी छन्। र दर्शकवृन्द, मैले भिडियो सार्वजनिक गरेँ र मैले प्रण पनि के गरिसकेको थिएँ भने म जसरी भए पनि अस्पताल लान्छु लान्छु भन्ने मैले प्रण गरिसकेको थिएँ। र मैले कसरी अस्पताल लाने, कसरी काठमाडौँसम्म पुर्याउने होला, सहयोग त अझै आइसकेको छैन, सामान्य सहयोगमा कसरी त्यत्रो अस्पतालमा लगेर भर्ना गर्ने होला, यहाँबाट काठमाडौँ पुग्न एक दिन लाग्छ, केमा लैजाने होला भन्ने मलाई ठुलो दुविधा थियो, ठुलो दोधारमा थिएँ म, त्यही कुरा सोचिराखेको थिएँ म। तर त्यत्तिकैमा मेरो भिडियो हेर्नुभयो राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टज्यूले। मैले उहाँलाई देखाउँछु, सर यता आइदिनु होला। र मैले भिडियोमा भनेको थिएँ, जसले सहयोग गर्छ नि, जुन जनप्रतिनिधिले, जुन नेताले सहयोग गर्छ नि, म त्यसलाई सलाम गर्छु, म उहाँलाई सलाम गर्छु भनेर मैले भिडियोमै भनेको थिएँ। र सल्युट मात्र होइन, म अँगालो हाल्छु पनि भनेको थिएँ। म हजुरलाई सल्युट गर्छु अनि म अँगालो पनि हाल्छु म हजुरलाई।
Thank you हजुर, thank you, thank you हजुर, thank you हजुर,
हो, हामीले चाहेको जनप्रतिनिधि उहाँ जस्तो हो दर्शकवृन्द। उहाँले तत्कालै एम्बुलेन्स बोलाइरहनु भएको छ। तपाईँ बहिनीको के पर्नुहुन्छ? ए, सानीमा हुनुहुन्छ।
सानीमा पर्छु। हजुर।
तपाईँ जानुहुन्छ है?
हजुर, म जान्छु।
एकदमै एउटा जिम्मेवार व्यक्ति पनि चाहिन्छ होइन। अनि बहिनीको दिदी, बहिनी तिमी पनि जान्छौ नानु?
हजुर।
तिमी पनि जान्छौ? कस्तो लागिरहेछ अहिले बहिनीको उपचार हुँदैछ? अब उपचार गर्नका लागि तिम्रो बहिनीलाई काठमाडौँ लिएर जाँदैछौ,
खुसी लागेको छ।
खुसी लागिरहेछ?
हजुर।
के भन्न चाहन्छौ?
हजुरलाई धन्यवाद छु।
धन्यवाद भन्न चाहन्छौ?
हजुर।
कति दिन भएको थियो रे बहिनी यसरी थला परेको?
20-25 दिन।
20-25 दिनदेखि नै यसरी बहिनी कोठामा थला परिरहनु भएको थियो, उपचार भएको थिएन है?
हजुर।
उपचार किन भएको थिएन नानु?
पैसा नभएको कारणले।
पैसा थिएन होइन?
हजुर।
दर्शकवृन्द, मैले फेरि पनि भन्न चाहेँ, यी दुई बहिनीहरूको बाबा मम्मी हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ भएर पनि नभए जस्तो छ। अर्थात् सानैमा उहाँहरूलाई छाडेर उहाँहरू कता जानुभयो अहिलेसम्म अत्तो पत्तो छैन। र बहिनीले भन्छन् बाबाको याद मम्मीको याद आउँछ कि नै भन्दा आएर के गर्नु, जसले हाम्रो कुनै वास्ता गर्दैन, आएर के गर्नु भनेर भन्थिन् बहिनीले। म थोरै, नानु तिमी बोल्न सक्छौ? सक्छौ अलिअलि? नानु अब उपचार हुन्छ तिम्रो है, तिम्रो उपचार हुन्छ है, हामी तिमीलाई उपचार गर्न काठमाडौँ लिएर जाँदैछौँ है। नानु कस्तो तिमीले अघि मलाई मेरो उपचार गरिदिनुहोस्, मलाई बचाइदिनुहोस् भन्थ्यौ नि, अब उपचार गर्न जाँदैछौ, अब बाँच्छु भन्ने त छ नि, आत्मबल चाहिँ बढाउनु पर्यो है नानी, हुन्छ? सक्दैन बिचरा, बोल्न सक्दैन, झन् पछि झन् च्यापिरहेछ। गर्नुभयो भोजराजजी, म के सहयोग गर्न सक्छु भन्नुभयो। त्यसो त पेसाले उहाँ पहिले डाक्टर हुनुहुन्थ्यो, अहिले राप्ती गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। यो राप्ती गाउँपालिका होइन, यो उहाँको ठाउँ होइन, यहाँबाट 50 किलोमिटर टाढा छ उहाँको घर। तर यो ठाउँमा, यो घोराई उपमहानगरपालिकामा आएर उहाँले यो सेवा, यो सहयोग गर्नुभएको छ। त्यसका लागि फेरि पनि तपाईँलाई सल्युट गर्छु म।
thank you हजुर।
जनप्रतिनिधि हामीले खोजेको हो, यस्तै हो। उहाँले फोन गर्नुभयो, भोजराजजी म के गर्न सक्छु भन्नुभयो। मलाई त के खोज्छस् कानो आँखो भने जस्तै भयो। र तपाईँ पहिले स्वास्थ्यकर्मी हुनुहुन्थ्यो, तपाईँले कुनै एम्बुलेन्स चिन्नु भएको छ कि अथवा केही सहयोग त्यसरी गर्न सक्नुहुन्छ कि भन्दा उहाँले निर्धक्कसँग अहिले भर्खरै राप्ती गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ डाक्टर प्रकाश विष्ट। उहाँले बहिनीलाई काठमाडौँ पुर्याउनका लागि निःशुल्क एम्बुलेन्सको व्यवस्था गरिदिनु भएको छ। साँच्चीकै हामीलाई चाहिएको जनप्रतिनिधि जनताका लागि काम गर्ने होस्, उहाँ जस्तै होस्।
ए गुरु कहाँ आइपुग्नु भयो?
ए सर, म नजिकै आइपुगेको छु सर।
ल गाडी लिएर आउनुहोस् न त यहाँ है, यो घर नानुको घर तपाईँ आएको नजिकै हुनुहुन्छ, कता हुनुहुन्छ?
ल, म पुग्न लाग्छु सर।
ल आउनुहोस् त, आउनुहोस् त है।
एम्बुलेन्स पनि अब आइसक्नै आँटिसक्यो। को को जानुहुन्छ? को को नानी यहाँ हुनुहुन्छ? तपाईँ ए आन्टी हुनुहुन्छ? आइदिनु त, आइदिनु त, आइदिनु त। दर्शकवृन्द, भर्खरै एम्बुलेन्स पनि आइसकेको छ र अब हामी ढिला गर्दैनौँ, बहिनीलाई यहाँबाट काठमाडौँ लिएर जाँदैछौँ। थाहा छैन कुन अस्पतालमा उपचार हुने हो, हामी त्यो खोजिरहेका छौँ। कुनै अस्पतालले अझ निःशुल्क उपचारको व्यवस्था गरिदियोस्, किनभने उहाँहरू एकदमै गरिब हुनुहुन्छ, सहारा कोही छैन, बेसहारा हुनुहुन्छ। बेसहाराका लागि सहारा दिने कोही न कोही त भेटिन्छ भन्थे। आज यो एम्बुलेन्स ल्याएर आउने राप्ती गाउँपालिकाका अध्यक्ष डाक्टर प्रकाश विष्टज्यू आज एक भगवानको रूपमा उपस्थित हुनुभएको छ। म धेरै धेरै धन्यवाद फेरि पनि उहाँलाई दिन चाहन्छु। खै को हुनुहुन्छ? भित्र हाल्दैन। एम्बुलेन्स पनि नयाँ रहेछ
नयाँ यो भर्खरै आज पहिलो बिरामी बोक्दैछ यो एम्बुलेन्सले, हामीले उद्घाटन अस्ति भर्खर गरेका थियौँ।
हो? ए ल ल, कस्तो शुभ पनि भयो होइन एक हिसाबले।
एकदमै आज यो पहिलो केस हो नानुको।
हजुर,
नानु चाहिँ भाग्यमानी पनि हुनुहुँदो रहेछ। ल
ल भित्र कोही जानुपर्छ?
ल नानु
एकछिन समात्नु त म।